हेलो गाइजहरू, गुड मर्निङ। के छ आज चाहिँ तपाईँहरूलाई म एउटा कुरा भन्न गइरहेको छु। म चाहिँ आज मौरी काट्दैछु अनि तपाईँहरूलाई मौरीको लागि चाहिँ धुवाँदानी अथवा धुवाको लागि युज गर्दाखेरि चाहिँ कतै तपाईँहरूले पनि ट्राई गर्नुभएको छ कि भएको छैन। यो अन्डाको क्यारेट हो, यो चाहिँ बेस्ट हुनसक्छ धुवा लाउनको लागि चाहिँ। तपाईँहरूले ट्राई गर्नुहोस्। थाङ्नाहरू खोजिराख्ने, काठको धुलोहरू खोजिराख्ने, हामीलाई फुर्सद छैन भने चाहिँ तपाईँहरूले यस्तो क्यारेटहरू चाहिँ छ भने चाहिँ राख्न सक्नुहुन्छ र यसरी धुवा लाउन सक्नुहुन्छ। धुवा आएको देख्न सक्नुहुन्छ, एकदमै दामी धुवा आइरहेछ। यो चाहिँ तपाईँहरूको लागि बेस्ट हुनसक्छ है त, ट्राई गर्नु होला एकचोटि। धेरै मान्छेहरूले देखिरहेको थिएँ धुवा लाउँदाखेरि कसैले काठहरूको धुलोबाट पनि लाउँदो रहेछ, कसैले थाङ्नाबाट, कसैले प्लास्टिक जस्तोहरू डढाएर पनि लाउँदो रहेछ। र मैले भर्खरै देखिरहेको थिएँ हिजो मात्रै एउटा मान्छेले चाहिँ यस्तो अगरबत्ती हुन्छ नि, सिन्के धुप बालेर धुवा लाएर चाहिँ गरिरहेको देखिरहेको थिएँ। तर त्यसो गर्दाखेरि चाहिँ अलिकति त्यसमा चाहिँ छुट्टै त्यसको गन्ध अनि अलिकति कस्तो भनौँ न, त्यो भिन्नै पर्फ्युमहरू जस्तो खालको बास्ना आउने हुन्छ र त्यसले गर्दा मौरीलाई असर गर्छ कि भन्ने लाग्छ मलाई चाहिँ। तर तपाईँहरूलाई के लाग्छ, सल्लाह सुझाव र जिज्ञासाहरू छ भने तपाईँले राख्न सक्नुहुन्छ र भन्न सक्नुहुन्छ र हामी सिक्ने सिकाउने हामी नै है त सबै।